जबसम्म हामीले कृषिलाई फर्मलाइज गर्दैनौँ, हामीले कृषिमा चाहिँ ट्रान्सप्यारेन्ट हैन का कुराहरू गर्दैनौँ, तबसम्म यो किसानले उचित मूल्य पनि पाउँदैन, उपभोक्ताले गुणस्तरीय वस्तु पनि पाउँदैन। किसानलाई चाहिने उत्पादनका साधनहरू र उनको उत्पादनको बजारको सुनिश्चितता गर्दैनौँ तबसम्म ब्याङ्क वित्तीय संस्थाले गरेको लगानी जोखिममा रहन सक्छ र यसको लागि चाहिँ हामीले छुट्टै एउटा चाहिँ संरचना बनाउनुपर्छ भनेर नै मुक्तिनाथ कृषि कम्पनीको अवधारणा आयो। नेपालमा अब हामीले यो 7 वर्षको पिरियडमा कृषिमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बजार देखियो होइन। जबसम्म हामीले बजार व्यवस्थित गर्न सक्दैनौँ होइन, बजारलाई नियमन गर्नेदेखि लिएर बजार अनुसारको उत्पादन प्रणालीको विकास गर्दैनौँ तबसम्म किसानले उचित मूल्य पाउँदैन। नेपाल सरकारले चाहिँ अब अहिलेको चाहिँ कृषि मन्त्रालय मातहत रहने गरी अथवा प्रधानमन्त्रीको मातहत रहने गरी एकीकृत कृषि विकास प्राधिकरण बन्नुपर्छ एउटा, जुन प्राधिकरणभित्र गइसकेपछि कृषिका सारा समस्याहरू त्यो प्राधिकरणले चाहिँ सल्भ गर्न हल गर्न सक्ने त्योसँग त्यस्तो बलियो कानुन त्योसँग होस्। अनुदान दिएर मात्रै हुन्छ, अनुदान त सही ठाउँमा प्रयोग हुनु पऱ्यो नि त, त्यसले त उद्देश्य पुरा गर्नु पऱ्यो नि त। अब तपाईँ अहिले चाहिँ इन्डियामा हेर्नुहुन्छ भने कृषिबाट चाहिँ ठुलो रूपान्तरण भएको चाहिँ अवस्था चाहिँ छ। भोलि नेपालमा त्योभन्दा ठुलो चाहिँ रूपान्तरण हामीले गर्न सकिन्छ। हिजोको दिनमा हाम्रो चाहिँ सुनौली बटौली गएर नुन बोकेर आउने हाम्रो बुवा आमाले अहिले घर अगाडि चाहिँ त्यो मोटर बाटो अथवा गाडी कुदेको देख्दाखेरि होइन, हिजो हामी टुकी बाल्ने पैसा नभएर हामी चाहिँ साँझ पर्नुभन्दा अगाडि खाना खाएर सुत्ने मानिसहरू अहिले घर घर चाहिँ बिजुली बत्तीले चाहिँ झलमल भएको देख्दा, हिजो 1000को नोट नदेख्ने हाम्रा बुवा आमाहरू अहिले वार्षिक 4000 चाहिँ खातामा आउँदाखेरि उहाँको नजरबाट हेर्ने भने त भयङ्कर ठुलो विकास भएको छ नि। हिजोको दिनमा के थियो भने हाम्रो यो किसिमको चाहिँ नेपालमा चाहिँ यो तरलताको चाहिँ उतार चढाव भए पनि घर जग्गा मूल्य पनि बढिरहेको थियो होइन, विभिन्न व्यापार व्यवसाय पनि चलिरहेको थियो। हामीलाई यस्तो ब्रेक चाहिँ व्यवसायमा यस्तो ब्रेक अहिलेसम्म लागेको थिएन कि। सिद्धार्थ राजमार्गलाई आजभन्दा 20 वर्ष अगाडिबाट हामीले त्यसलाई एक्सपान्सन गरिदिएको भए अहिले गण्डकी प्रदेशको चाहिँ इकोनोमी नै कहाँ पुग्थ्यो होला। नेपाल फेरि यस्तो देश हो, यो संसारमै नभएका कुराहरू यहाँ छन्। सबैभन्दा मान्छेको लागि नभई नहुने कुरा भनेको हावा हो, पानी हो, माटो हो। हामीले गाउँबाट नै हामीले समृद्धिको चाहिँ एउटा बिउ रोप्ने चाहिँ कामहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैले लागेर होइन सकारात्मक सोचका साथ काम गऱ्यो भने त्यो सम्भव छ, सकिन्छ, गर्नुपर्छ।
नमस्कार, म राजेन्द्र बराल, संसारन्युज.com को आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको अर्थतन्त्र, नेपालको ब्याङ्किङ क्षेत्र र कृषि क्षेत्रको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यसको लागि हुनुहुन्छ मुक्तिनाथ विकास ब्याङ्कको संस्थापक कार्यकारी अधिकृत तथा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको संस्थापक अध्यक्ष तथा अहिलेको वर्तमान प्रमुख कार्यकारी अधिकृत भरत ढकाल सर। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, अनि अहिले तपाईँ अब एउटा कृषि कम्पनीको अध्यक्ष पनि हुनुहुन्छ, मुक्तिनाथ विकास ब्याङ्कको त संस्थापक प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। अब अहिले यो कृषि कम्पनीलाई कसरी अगाडि बढाइराख्नु भएछ?
खास गरी अब मुक्तिनाथ कृषि कम्पनी स्थापना भइसकेपछि यसले चाहिँ नेपालमा कृषिका समस्या र सम्भावनाहरूको बारेमा चाहिँ यसले राम्रो अध्ययन अनुसन्धान गर्यो र त्यसका आधारमा अहिले हामी यो कृषि क्षेत्र अब एक्लै गरेर हुने क्षेत्र पनि होइन, यो मानिसको जीवनको लागि सबैभन्दा नभई नहुने वस्तु पनि भएको हुनाले हामीले खास गरी सरकारसँग अनि समुदायमा आधारित सहकारी संस्थाहरूसँग र हामी यस्ता कम्पनीहरू मिलेर एउटा इकोसिस्टम बनाएर कृषिमा एउटा चाहिँ सप्लाई च्यानल चाहिँ राम्रो बनाउनुपर्छ र कहिले पनि किसानले उत्पादनको लागत गुमाउन नहुने तरिकाले हामीले काम गर्ने, त्यसको लागि चाहिँ संस्थाको संरचना बनाउनुपर्छ भनेर हामीले एकातिर त किसानलाई इनपुटदेखि लिएर टेक्नोलोजीहरू चाहिँ दिइरहेछौँ। अर्कोतिर किसानहरूको उत्पादनको बाइब्याक ग्यारेन्टी गर्ने भनेर चाहिँ हामीले विभिन्न पोलिसीहरू बनाएका छौँ, विभिन्न मेकानिजमहरू बनाएका चाहिँ छौँ। सँगसँगै सरकारलाई अब खास गरी नेपालमा चाहिँ 3 किसिमका सरकारहरू चाहिँ छन् होइन, यो 3 किसिमका सरकारहरू भएको हुनाले चाहिँ कुन सरकारको चाहिँ बढी चाहिँ यसमा आवश्यकता हो त भन्ने सन्दर्भमा पनि हामीले सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न स्थानीय सरकारहरूसँग पनि हामीले सहकार्य गरेका चाहिँ छौँ, संवाद गरेका चाहिँ छौँ, उहाँहरूलाई सल्लाह सुझावहरू पनि दिँदै आएका चाहिँ छौँ। ओभरअल रूपमा अहिले मुक्तिनाथ कृषि कम्पनीले नेपालको कृषि क्षेत्रको चाहिँ बृहत्तर हितको लागि सबै क्षेत्रमा केही न केही काम गरेको चाहिँ छ। हाम्रो सातै प्रदेशमा यसका प्रादेशिक कार्यालयहरू पनि रहेका चाहिँ छन् र हामी किसान र उपभोक्तालाई जोड्नको लागि चाहिँ एउटा बलियो संस्थाको संरचना बनाउनुपर्छ। त्यसको लागि मुक्तिनाथ कृषि कम्पनीले निजी क्षेत्रबाट लिड गर्नुपर्छ भनेर हामीले त्यही किसिमको कर्मचारीको व्यवस्थापन गरेका चाहिँ छौँ, त्यही किसिमका पोलिसीहरू बनाएका चाहिँ छौँ। त्यही किसिमले चाहिँ हामीले विभिन्न निकायहरूसँग चाहिँ छलफल, सहकार्य र सहयोगको लागि चाहिँ हामीले कुराकानी गरिरहेर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
झन्डै झन्डै 20 वर्ष अगाडि एउटा ब्याङ्करको रूपमा तपाईँले नेपालमा एउटा विकास ब्याङ्कलाई चाहिँ ग्रामीण अर्थतन्त्रको पहुँच चाहिँ केन्द्रसम्म पुर्याउनुपर्छ भनेर सुरु गर्नुभयो। अब अहिले त्यो संस्था झन्डै 1 खरबभन्दा माथि, 1 खरब पछिल्लो तथ्याङ्क अनुसार 1 खरब 17 अरबको हाराहारीमा आफ्नो कुल सम्पत्ति भएको संस्थाको रूपमा तपाईँहरूले त्यहाँ त्यो हाइटमा पुर्याउनु भएको छ। फेरि अहिले तपाईँ फर्केर फेरि तपाईँ कृषि कम्पनी खोलेर गइराख्नु भएको छ। यो यसमा चाहिँ तपाईँले के फरक देख्नुभयो र यो पनि अलिकति जोड्न खोजेको मैले। एउटा ब्याङ्कर चाहिँ हतपत कृषितिर बरु बाहिर जान रेडी हुन्छ होइन, तपाईँ चाहिँ कृषि कम्पनी खोलेर फेरि ग्रामीण अर्थतन्त्रलाई चाहिँ फेरि अझ उचाइमा लान खोजिराख्नु भएको छ। यो चाहिँ तपाईँले यो सोच कसरी आयो?
यो खास गरी तपाईँले सुरुमा गरेको प्रश्नमा चाहिँ यो ब्याङ्किङ र कृषि कम्पनी चाहिँ एकदम फरक विषयहरू हुन्। नेपालको ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने नेपालको ब्याङ्किङ सेक्टरको लामो एउटा इतिहास छ, नियमनका निकाय छ होइन। अब नेपाल राष्ट्र ब्याङ्क ऐन छ, ब्याङ्क तथा वित्तीय संस्थालाई नियमन गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन पनि बनेको चाहिँ छ। नेपालमा विभिन्न किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ छन्, विदेशी ब्याङ्कहरू पनि चाहिँ छन्, जोइन्ट भेन्चरका ब्याङ्क पनि छन् होइन, नेपालीहरूले स्थापना गरेका ब्याङ्कहरू पनि छन्। त्यहाँभित्र एउटा संस्थाको सुशासन छ, के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने चाहिँ त्यहाँ प्रष्ट चाहिँ एउटा मापदण्ड अनुसार चाहिँ काम भइरहेछ होइन। अब ब्याङ्किङको अवस्था चाहिँ अन्यको तुलनामा चाहिँ धेरै राम्रो चाहिँ छ, संस्थाको सुशासनदेखि लिएर धेरै कुरामा। अहिले आएको चाहिँ समस्या एकातिर हो भने अन्य कुराहरू चाहिँ ब्याङ्किङ सेक्टरको राम्रो छ। तर कृषि क्षेत्र भनेको यो एकदमै छरिएर रहेको चाहिँ क्षेत्र हो। यसमा चाहिँ किसानसँग काम गर्ने व्यवसायीहरू पनि छरिएका हुनुहुन्छ, उपभोक्तासँग काम गर्ने व्यवसायीहरू पनि छरिएका हुनुहुन्छ होइन। भनेपछि यो सम्पूर्ण कारोबार नै एकदम इन्फर्मल रूपले अगाडि बढिरहेछ। जबसम्म हामीले कृषिलाई फर्मलाइज गर्दैनौँ, जबसम्म हामीले कृषिमा चाहिँ ट्रान्सप्यारेन्ट होइन का कुराहरू गर्दैनौँ, तबसम्म यो किसानले उचित मूल्य पनि पाउँदैन, उपभोक्ताले गुणस्तरीय वस्तु पनि पाउँदैन। त्यसले गर्दा चाहिँ अब कृषिमा चाहिँ धेरै कामहरू गर्नुपर्ने चाहिँ छ। र यो कृषिमा म आउनुको चाहिँ प्रमुख कारण भनेको ब्याङ्किङ सेक्टरमा मैले गरेको अनुभव। ब्याङ्कमा चाहिँ अब हामीले विभिन्न क्षेत्रमा लगानी गर्छौँ, खास गरी मुक्तिनाथ विकास ब्याङ्क अन्य ब्याङ्क तथा वित्तीय संस्थामा अलिकति फरक तरिकाले यसले काम गरेको हुनाले नै अहिले एउटा 3 जिल्लाबाट सुरु भएको ब्याङ्क अथवा 1 करोड 30 लाखबाट सुरु भएको ब्याङ्कको अहिले पेड अप क्यापिटलै 8 अरबभन्दा बढी पुगिसक्यो होइन। यसको कोर क्यापिटलै करिब 11 अरबको पुगिसकेको छ। ब्यालेन्स सिटको साइज तपाईँले भन्योभन्दा नि बढी छ होइन। अब यसको 1.25 खरबको चाहिँ यसको ब्यालेन्स सिटको साइजै बनिसक्यो। हामीले त्यो बेलामा ब्याङ्किङ सेक्टरमा म आफै त्यसो लगानीकर्ता पनि भएँ, प्रमुख कार्यकारी अधिकृत पनि भएँ सुरुको अवस्थामा। अब हामीले एउटा सानो ब्याङ्क खोलिसकेपछि हामी अरूभन्दा अलिकति फरक हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ होइन। र अरूले नसमेटेको क्षेत्रमा हामी समेटेर गयौँ भने त्यसले वित्तीय क्षेत्रमा पनि त्यसले योगदान दिन्छ, हामीले काम गर्न पनि हामीलाई चाहिँ सहज हुन्छ, अस्वस्थ प्रतिस्पर्धा गर्नु पर्दैन भनेर हामीले अलिकति फरक किसिमको अब जुन अन्य ब्याङ्कहरूले गरिराख्ने आधुनिक ब्याङ्किङको अलावा ग्रामीण ब्याङ्किङ र लघुवित्त सेवा हामीले सुरु गऱ्यौँ। त्यो सुरु गर्दै जाँदा हामीले खास गरी गाउँघरमा चाहिँ किसानहरूलाई समूह आबद्ध बनाएर चाहिँ ऋण दियौँ। ऋण दिँदा चाहिँ कृषिमा लगानी गर्नको लागि भने हामीले प्रोत्साहित गऱ्यौँ। तर उहाँहरूले काम गर्दै जाँदा उत्पादन गर्नुभयो, बजार पाउनु भएन, अनि हामी आफैले किनिदियौँ। हामीले किनिदिइसकेपछि उहाँहरू झन् बढी उत्साहित हुनुभयो। त्यसपछि हामीसँग मल बिउ औजार उपकरण माग्नुभयो, त्यो हामीसँग थिएन। त्यो नभइसकेपछि हामीले के बुझ्यौँ भने जबसम्म कृषिको किसानलाई चाहिने उत्पादनका साधनहरू र उनको उत्पादनको बजारको सुनिश्चितता गर्दैनौँ तबसम्म ब्याङ्क वित्तीय संस्थाले गरेको लगानी जोखिममा रहन सक्छ र यसको लागि चाहिँ हामीले छुट्टै एउटा चाहिँ संरचना बनाउनुपर्छ भनेर नै मुद्रा कृषि कम्पनीको अवधारणा आयो। र त्यसलाई फेरि म आफै लिडरसिपमा अहिले तपाईँले अध्यक्ष भन्नु, म यो कृषि कम्पनीको चाहिँ संस्थापक अध्यक्ष हो, तर अहिले पछिल्लो बेलामा चाहिँ म यसको चाहिँ CEO हो। हाम्रो यो जुन धितोपत्र विनियाली अनुसार कार्यकारी अध्यक्ष हुन नपाउने भएको हुनाले म अहिले चाहिँ यसको चाहिँ म्यानेजिङ डाइरेक्टर रूपमा चाहिँ काम गरिरहेको छु होइन। र मुक्तिनाथकै अनुभवले होइन उसको प्रमुख लगानीले मुक्तिनाथ कृषि कम्पनी स्थापना भएको हो। र हामीले के भनिरहेछौँ भने नेपालमा अब कृषिमा चाहिँ धेरै सम्भावना पनि छ होइन, समस्याहरू पनि चाहिँ छन्। हामीले सम्भावनाहरूलाई अब नै हेरेर हामीले काम गर्नुपर्ने हुन्छ र हामीले केही संरचनागत रूपमा चाहिँ काम गऱ्यौँ भने मुक्तिनाथ कृषि कम्पनीले एक्लैले यो सबै कुराहरू गर्नै सक्दैन होइन। हामीले त एउटा जोखिम लिएर काम गऱ्यौँ भनौँ। म एउटा ब्याङ्कको सिइओ होइन, त्यति राम्रो फेरि म पहिला 3 जिल्ला विकास सङ्घको सिइओ थिएँ, हेड अफिस स्याङ्जामा थियो, पछि 10 जिल्ले भयो होइन, पोखरा आयौँ हामी, पछि राष्ट्रिय स्तर भयो होइन। अब देशभरि सञ्जाल थियो होइन। त्यो मैले छोड्ने बेलामा चाहिँ ब्याङ्कले लगानीकर्तालाई पनि राम्रै डिभिडेन्ड दिएको थियो, कर्मचारी पनि एकदमै ह्याप्पी थिए होइन। त्यो बेलामा मेरो एक कार्यकाल मैले काम गर्ने एउटा अवसर हुँदाहुँदै मैले त्यो संस्था छोडेर मैले यो चाहिँ एउटा जोखिम लिएर नै मुक्तिनाथ कृषि कम्पनी स्थापना गरियो।
कृषि कम्पनी स्थापना गर्नुभएको छ, देशैभरि यसका संरचनाहरू छन्। तपाईँले चाहिँ किसानको सामानहरू खरिद गर्ने मात्रै हुँदैन, किनेर मात्रै हुँदैन, सिँगै सरकार जस्तो स्याङ्जा लगायतका कतिपय जिल्लाहरूमा अलिअलि स्थानीय सरकारले प्रयास पनि गरेका छन् होइन, किनेर पनि नहुने रहेछ, बेच्न पनि पर्यो। किनभने यहाँ त तपाईँको चाहिँ आइपिओ जारी गर्नुहुन्छ, पब्लिक लिमिटेड बनाउनु भएको छ। पब्लिक लिमिटेड बनाएपछि चाहिँ तपाईँको सेयर धनीहरूलाई डिभिडेन्ड बाँड्न पर्यो, धेरै कुरा हुन्छ नि त। अनि त्यसो भइसकेपछि देशैभरिको संरचना पनि बनाउनु भएको छ, अनि खरिद पनि गर्नुहुन्छ होइन, अब बिक्री पनि त गर्नु पऱ्यो नि त। यो बिक्री गर्ने पाटो चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ भन्ने चाहिँ मुख्य प्रश्न त्यहाँ हो क्या।
एकदम तपाईँले सबैभन्दा नेपालको एग्रिकल्चरमा चाहिँ देखेको समस्या भनेको बजार हो। किन यो बजार भयो भने हामीले बजारलाई चाहिँ संस्थागत गर्नै सकेनौँ। पहिलेदेखि नै हाम्रो बजारहरू तपाईँ हेर्नुहुन्छ भने एकदम छरिएको होइन, व्यवसायीहरूले त्यो बजारसँग काम गर्ने, अब कतिपयले चाहिँ बिचौलिया पनि भन्नुहुन्छ होइन, अब हामीले बिचौलिया चाहिँ भन्दैनौँ। अब उहाँहरूले किन राज्यले हिजोका दिनमा राम्रोसँग काम गरिदिएको भए उहाँहरू त त्यहाँ आउँदैन थियो होइन। संस्थाको संरचनैभित्र रहेर एउटा पोलिसीभित्र रहेर प्रोसेसमा चाहिँ काम हुन्थ्यो होइन। अब अहिले हाम्रो नेपालको चाहिँ बजार एकदम छरिएको छ, कसैबाट नियमन पनि छैन, नियन्त्रित पनि छैन होइन। अब हामीले कहाँबाट उत्पादन के अरे त्यो वस्तु आउँछ भन्ने कुराको चाहिँ त्यति धेरै लेखाजोखा पनि हुँदैन होइन। त्यस कारण मुक्तिनाथ कृषि कम्पनीको 7 वर्षको पिरियडमा हामीले सबैभन्दा ठुलो चाहिँ बजार देखाउँ र हामीले बजारलाई चाहिँ अहिलेको बजारलाई चाहिँ हामीले चाहिँ पुनर्संरचना गर्नुपर्छ। जति नेपालमा चाहिँ अहिले थोक बजार भनेर चाहिँ भनिएका बजारहरू चाहिँ छन्, तिनै व्यवसायहरूलाई चाहिँ साथमा लिएर सरकार, हामी जस्ता कम्पनी, ती व्यवसायहरू मिलेर चाहिँ संस्थागत थोक बजार बनाउनुपर्छ पहिला। जुन संस्थागत थोक बजार बनाइसकेपछि त्यो बजारले मागको त्यसले चाहिँ एउटा कति माग छ त उपभोक्ताको, के कुरामा माग छ भन्ने कुराको चाहिँ त्योसँग एउटा स्पष्ट चाहिँ डेटाहरू हुन्छ। अनि त्यसले माग एउटा चाहिँ को सिर्जना गरिसकेपछि अनि त्यही किसिमले चाहिँ किसानहरूले चाहिँ उत्पादन गर्छन् होइन। र त्यसले गर्दा चाहिँ नेपाली किसानको अथवा नेपाली उत्पादनको पहिलो प्रायोरिटी हुन्छ। यस्तो किसिमको थोक बजार बनाउनु पऱ्यो जुन थोक बजारभित्र कुनै पनि वस्तु आइसकेपछि कुनै पनि खेर नजाने होइन। त्यसले चाहिँ अब कति समयसम्मलाई स्टोर गर्ने स्टोर गर्छ होइन। त्यहाँ कतिपय कुराहरू प्रोसेसिङ गरेर यदि त्यहाँ बाई प्रडक्टहरू बनाउने त्यसले बनाउन सक्छ। अनि त्यहाँभित्र कोल्ड चेन पनि हुन्छ होइन। हामीले चाहिँ के भनेका चाहिँ छौँ भने खास गरी सरकारसँग हामीले काठमाडौँ, नेपालको काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा हामीले कम्तीमा काठमाडौँमा चाहिँ 500 रोपनी जग्गा क्षेत्रफल कम्तीमा पनि चाहिन्छ होइन। र अन्य जिल्लाहरूमा कम्तीमा 300 रोपनी जग्गा सरकारले लामो अवधिको लागि चाहिँ लिजमा दियो भने हामी यस्ता कम्पनीहरूले त्यसलाई चाहिँ एउटा अगुवाई गर्छौँ। अनि अहिले जो बजारमा काम गरिरहेका व्यवसायहरूलाई पनि त्यहाँ हामीले संलग्न गराउँछौँ र अन्तर्राष्ट्रिय स्तरको चाहिँ थोक बजार बनाउँछौँ। त्यो थोक बजार बनाइसकेपछि त्यसले ओभरअल कति हाम्रो नेपालमा कति उत्पादन हुन्छ सबै कुराको चाहिँ बाई बाई ग्यारेन्टी त्यसले गरिदिन्छ। त्यसलाई चाहिँ हामी छुट्टै एउटा बहस छलफल गर्छौँ होइन। त्यो एउटा थोक बजार भयो। अनि रिटेल बजार बनाउनुपर्छ भन्छौँ हामीले, जुन अहिले चाहिँ हामीले तपाईँले हेर्नुहुन्छ भने किराना पसल मार्टहरू देखिराख्नु भएको छ होइन। एउटा त कन्सेप्ट मार्ट हो हाम्रो होइन। अर्को भनेको चाहिँ थोक बजार रिटेल बजार किन हुनुपर्छ भने उपभोक्ता पनि त गरिब छ नि त, किसान मात्रै गरिब हुँदैन नि त होइन। किसानले उचित मूल्य पाउनको लागि चाहिँ अनुदान दिने अथवा लागत कम गर्न चाहिँ अनुदान दिने, तर उपभोक्ताले चाहिँ महँगोमा त किन्न नसक्ने पनि उपभोक्ता छ नि त। नेपालमा अब हामीले यो 7 वर्षको पिरियडमा कृषिमा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बजार देखियो होइन। जबसम्म हामीले बजार व्यवस्थित गर्न सक्दैनौँ होइन, बजारलाई नियमन गर्नेदेखि लिएर बजार अनुसारको उत्पादन प्रणालीको विकास गर्दैनौँ तबसम्म किसानले उचित मूल्य पाउँदैन। र हामीले के उत्पादन कुन समयमा गर्ने, कसरी गर्ने होइन, र हामीले युवाहरूलाई चाहिँ कृषिमा ल्याउन पनि सक्दैनौँ। अब अहिले हामी जो कोहीले पनि युवाहरू आउनुपर्छ भन्छन् होइन, युवाहरू आउनुको लागि त के हुनु पऱ्यो भने एकदम आधुनिक तरिकाको होइन स्मार्ट एग्रिकल्चर चाहिँ सुरु गर्नु पऱ्यो। उसको उत्पादनको चाहिँ बाइब्याक ग्यारेन्टी,
कोरिया जापानको जस्तो गर्नु पऱ्यो नि त।
उनीहरूको उत्पादनको बाइब्याक ग्यारेन्टी हुने मेकानिजम हुनु पऱ्यो होइन। जब हामीले युवाहरूलाई चाहिँ कृषिमा ल्याइसकेपछि ती कुराहरू गर्नको लागि चाहिँ एउटा बजारको चाहिँ समस्या चाहिँ छ, बजार हामीले व्यवस्थित गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले नेपाल सरकारलाई गत वर्षको चाहिँ नीति तथा कार्यक्रममा नै हामीले भनेका चाहिँ थियौँ। हामीले काठमाडौँ लगायत विभिन्न चाहिँ सहरहरूमा चाहिँ थोक बजार बनाऊँ पहिला, त्यो थोक बजारलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाऊँ, जसले गर्दा भोलि अन्तर्राष्ट्रिय बजारले पनि हामी कहाँ नेपालको चाहिँ उत्पादनलाई चाहिँ डिमान्ड गर्ने अवस्था होस्। अब अहिले हाम्रो अन्तर्राष्ट्रिय बजारबाट नेपालको उत्पादनको चाहिँ डिमान्डै आउँदैन। किन आउँदैन भने हामी कहाँ क्वालिटी र क्वान्टिटीमा उत्पादन हुन्छ भन्ने विश्वासै छैन। त्यसरी रिटेल बजार बनाऊँ होइन, रिटेल बजार पनि कसरी बनाउने भन्ने चाहिँ एउटा स्थानीय सरकार र एउटा चाहिँ समुदायमा आधारित सहकारी संस्थाले व्यवस्थापन गर्ने गरेर बनाऊँ। अर्को चाहिँ जुन मार्ट छ, मार्टलाई पनि हामीले एउटा चाहिँ मापदण्डभित्र राखेर गरौँ। मार्टलाई पनि जे पनि उत्पादन बाहिरबाट ल्याएर बेच्ने होइन कि कम्तीमा उसले नेपाली उत्पादन यति बेच्नुपर्छ होइन, यति प्रतिशत चाहिँ बेच्नुपर्छ भने चाहिँ हामीले मार्टको पनि एउटा चाहिँ व्यवस्थापन गरौँ। र अर्को चाहिँ एक्सपोर्ट
होइन, त्यसमा एउटा कुरो तपाईँलाई त्यहाँ मैले थोरै जोडेँ, जस्तो मार्टले बेच्ने मात्रै होइन नि, जस्तो कतिपय देशहरूमा इन्टरनेसनल प्र्याक्टिस पनि के छ भने जस्तो ट्यारिफ लगाएर गर्ने, जस्तो हामी पनि डब्लुटिओको मेम्बर हो होइन, डब्लुटिओ मेम्बर भइसकेपछि विदेशबाट आउने कुरालाई टोटल्ली बन्ध्याकरण गर्ने कुरो त भएन, तर ट्यारिफको माध्यमबाट चाहिँ त्यसलाई आंशिक बन्ध्याकरण गर्ने, आंशिक आउने कुरा रोक्ने एउटा इन्टरनेसनल प्र्याक्टिस छ। र कतिपय देशहरू कोरिया, जापान लगायतका कतिपय देशका उपभोक्ताहरूले होइन सस्तो भए पनि बाहिरको प्रोडक्सनलाई चाहिँ उनीहरूले प्रयोग नगर्ने, आफ्नो उत्पादन महँगो भए पनि प्रयोग गर्ने भन्ने हुन्छ। त्यसो हुँदाखेरि यो त हामीले चाहिँ सेलको मात्रै कुरो भएन नि त, उपभोक्तामा जागरण आउने कुरो पनि त महत्त्वपूर्ण रहेछ नि होइन। उपभोक्तामा जागरण ल्याउनु पऱ्यो नि त पहिले। हो, यो एङ्गलबाट चाहिँ हामी कसरी अगाडि बढ्ने त, मुक्तिनाथको कृषि कम्पनीको यो एङ्गलको योजना चाहिँ मुख्य विषय चाहिँ त्यहाँ छ क्या।
त्यही हो, तपाईँले जुन अहिले कुरा भन्नुभयो, हामीले उपभोक्तालाई अब हामीले कस्तो भयो भने किसानले उत्पादन गर्छ अनि उपभोक्ताले किनेन बजार पाएन भन्नुभन्दा अगाडि हामीले चाहिँ फुड लिट्रेसी हाम्रो चाहिँ जुन उपभोक्तातर्फ हामीले कृषकसँग मुक्तिनाथ भन्ने हाम्रो एउटा अभियान छ, अर्को उपभोक्तासँग मुक्तिनाथ भन्ने अर्को अभियान छ। त्यो अभियान अन्तर्गत एउटा चाहिँ फुड लिट्रेसी भन्ने हाम्रो क्याम्पेन चाहिँ सुरु गर्नुपर्छ भनेर हाम्रो नेपाल सरकार, एफएओ र हामी मिलेर एक वर्ष अगाडि नै त्यसको अवधारणाको चाहिँ हामीले सार्वजनिक गरिसक्यौँ। तर त्यो चाहिँ कार्यान्वयनमा राम्रोसँग आउन सकेको छैन। जबसम्म हामीले नेपाली उत्पादनको महत्त्व, हाम्रो नेपाली उत्पादनले चाहिँ हाम्रो स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव होइन र को बारेमा चाहिँ हामीले खास गरी बालकदेखि लिएर होइन बच्चादेखि लिएर वृद्धसम्मलाई हामीले जनचेतनामूलक कामहरू गर्दैनौँ तबसम्म नेपाली उत्पादनप्रति उनीहरूको चाहिँ आकर्षण बढ्दैन। अब अहिले नेपालीहरू तपाईँ सबैभन्दा बढी नेपालीहरू किन बढी बिरामी भएका छन्, किन विभिन्न किसिमका रोगहरू लागिरहेछन् भने तपाईँ डक्टरसँग सोध्नुभयो भने पनि हामीले खाने खाद्यान्नमा चाहिँ गुणस्तर मापन हामीले गर्न सकेका छैनौँ। हामीले विषादीयुक्त खानेकुराहरू खाइरहेछौँ एउटातिर भने अर्कोतिर हामीले कुन उमेरमा अथवा कुन समयमा के खाने भन्ने कुरा नै हामीलाई थाहा छैन। हामीलाई कति क्यालोरी चाहिने हो, कुन त्यो क्यालोरी कुन कुन माध्यमबाट आउँछ भन्ने पनि हामीलाई थाहा छैन। त्यसकारण अब हामीले मुक्तिनाथ कृषि सरकार सबै मिलेर ब्याङ्क तथा वित्तीय संस्थाहरू, विद्यालय, युनिभर्सिटीहरू मिलेर हामीले खाद्य साक्षरता अभियान चाहिँ देशभरि चलाउनुपर्छ। त्यसले चाहिँ नेपाली उत्पादनलाई नै प्रमोट गर्नको लागि होइन एउटा अभियानको रूपमा लैजानुपर्छ भनेर हाम्रो कार्ययोजनाभित्रै छ। र अब हामीले यसलाई चाहिँ सुरु गर्नको लागि चाहिँ अब हाम्रो आफ्नो तरिकाले त हामी पहल गरि नै हाल्छौँ होइन, त्यो हामी एक्लैले गरेर हुँदैन। यो भनेको अभियान भनेको त सबै मिलेर गर्ने हो होइन। त्यसले गर्दा चाहिँ तपाईँको फेरि अहिले अर्को सकारात्मक कुरा के छ भने नेपाली उपभोक्ताहरूमा सकेसम्म उहाँहरू चाहिँ नेपाली उत्पादन खोजेको पनि देख्नुहुन्छ नि तपाईँ। तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँ त्यहाँ अर्डर गर्नुभयो भने यहाँको के छ त एकदमै राम्रो होइन, अर्ग्यानिक अथवा लोकल प्रोडक्सन के छ भनेर पनि सोध्छ नि त मान्छेहरूले। त्यसले गर्दा चाहिँ नेपाली उत्पादन गाइयो भने यहीँको माटो, यहीँको हावापानी होइन, अनि विषादी रहित तरिकाले चाहिँ त्यसलाई चाहिँ उत्पादन गरिरहेछ होइन, फेरि आफ्नै आँखाले देखेको हुन्छ नि त।
त्यसले चाहिँ एउटा विश्वास पनि हुन्छ नेपाली उत्पादनप्रति। त्यसमा चाहिँ दुईवटा कुरा, एउटा चाहिँ हामी इमान्दारपूर्वक हाम्रो उत्पादन हाम्रै दाजुभाइले खाने हुन् भन्ने सोचेर किसानले उत्पादन गर्नु पऱ्यो। यता हामी यस्ता जो मार्केटमा काम गर्ने उनले चाहिँ स्टेक होल्डरहरूले पनि उपभोक्तालाई चाहिँ नेपाली उत्पादन तपाईँले खानुभयो भने यसले यी कुराहरू चाहिँ स्वास्थ्यदेखि लिएर यसले चाहिँ रोजगार सिर्जना गर्नेदेखि लिएर नेपालको अर्थतन्त्रलाई यसले धेरै लाभहरू दिन्छ भनेर चाहिँ जनचेतना फैलाउने काममा चाहिँ हामीले गर्नुपर्छ। त्यो गर्न सकियो भने अहिले तपाईँले भने जस्तै जापानमा संसारभरि नै हुन्छ नि, तपाईँ हाइली पेरिसेबल कुराहरू बाहिरबाट आउने बित्तिकै त्यहाँ केही न केही होइन प्रयोग भएको हुन्छ होइन, त्यसले स्वास्थ्यलाई असर गरी पनि हाल्छ होइन। त्यसले गर्दा चाहिँ हामीले नेपाली उत्पादनै हामीले प्रयोग गऱ्यौँ भने त्यो त तुरुन्तै तरकारी फलफुल चाहिँ होइन तुरुन्तै हामीले उपभोग गर्छौँ अनि त्यसलाई चाहिँ बजारमा आवश्यकता अनुसार लैजान्छौँ।
होइन, जस्तो पछिल्लो समय चाहिँ कतिपय ग्रामीण इलाकामा उत्पादन हुने साग जस्तो सिजनेबल सागमै विषादी भेटियो भन्ने देखियो।
र
जस्तो दमककै कुरा गरौँ, अब दमकमा चाहिँ तपाईँको त्यो डाँगीहाटबाट जाने, मोरङको डाँगीहाटबाट जाने सागमा चाहिँ अब त्यहाँ नगरपालिकाले टेस्ट गर्दाखेरि विषादी देखियो। अब मान्छेहरूलाई चाहिँ जस्तो विषादी प्रयोग गर्दाखेरि पनि त्यो डिडिबिसी ग्रुप भन्ने के के हुन्छ क्यारे होइन, त्यसको चाहिँ असर जस्तो सिमीमा लगायो भने त्यो आज लगायो भने त्यो 3 दिन पछाडि चाहिँ त्यसको अवशेष सकिन्छ र त्यो खान योग्य हुन्छ भन्ने मान्छेलाई यति चेतना पनि हुँदैन होइन। यो एङ्गलबाट पनि त अब काम गर्नुपर्ने देखियो नि त, कस्ता विषादीहरू प्रयोग गर्ने होइन, मात्रा जस्तो रासायनिक मलको मात्राको कुराहरू पनि छ, मान्छेले युरिया मल डाङका डाङ हालिदिएको छ, अनि अब तपाईँको माटोमा अम्लीयपन भएर माटोले उत्पादन दिइरहेको छैन, त्यो विषय पनि अलिकति समेटेर लानुपर्ने छ। यसमा पनि त तपाईँहरूले केही न केही त सोच्नु भएको छ।
त्यही भएर हामीले के भनिरहेको छौँ भने यो कृषि क्षेत्र ठुलो क्षेत्र हो। यो क्षेत्रमा सरकारले र किसानले मात्रै काम गर्न सक्नुहुन्न। यसको लागि चाहिँ बलियो निजी क्षेत्र चाहिन्छ, जुन निजी क्षेत्रसँग पुँजी पनि होस्, प्रविधि होस्, बजारको ग्यारेन्टी गर्ने चाहिँ क्षमता राखोस्, जुन निजी क्षेत्रलाई चाहिँ उपभोक्ताले, सरकारले, किसानले पनि विश्वास गर्ने हो, योग्य होस् होइन। त्यस कारणले हामीले के भनेका छौँ भने नेपाल सरकारले चाहिँ अब अहिलेको चाहिँ कृषि मन्त्रालय मातहत रहने गरी अथवा प्रधानमन्त्रीको मातहत रहने गरी एकीकृत कृषि विकास प्राधिकरण बन्नुपर्छ एउटा, जुन प्राधिकरणभित्र गइसकेपछि कृषिका सारा समस्याहरू त्यो प्राधिकरणले चाहिँ सल्भ गर्न, हल गर्न सक्ने त्योसँग त्यस्तो बलियो कानुन त्योसँग होस् होइन। र त्यो संस्थाले चाहिँ हामी यस्ता निजी क्षेत्रका संस्थागत कम्पनीलाई नियमन गरोस्। भोलि हामी बजारमा काम गर्ने भने उसले लाइसेन्स लियोस् होइन। हामीले किसानसँग काम गर्नेले पनि लाइसेन्स लिएर काम गर्नु पऱ्यो, त्यसको एउटा मापदण्डभित्र रहेर काम गर्नु पऱ्यो। उपभोक्तासँग काम गर्नेले पनि लाइसेन्स लिएर काम गर्नु पऱ्यो, जसले गर्दा चाहिँ भोलि तपाईँले भने जस्तै भोलि किसान पनि ठगिनु भएन, उपभोक्ता पनि ठगिनु भएन होइन। त्यस्तो खालको चाहिँ कामहरू गर्नुपर्छ भनेर हामीले राज्यलाई हामीले सल्लाह सुझाव पनि दिएका छौँ। हामीले त मैले सुरुको दिनदेखि के भन्थेँ भने मुक्तिनाथ कृषि कम्पनी नेपालको एग्रिकल्चरमा चाहिँ पहिलो पब्लिक कम्पनी भए तापनि यस्ता सयौँ कम्पनीहरू चाहिन्छन्, किन हाम्रो यति ठुलो कारोबार अब अहिले पनि हामीले जिडिपीकोमा होइन 24-25% कृषिको योगदान छ भनेका छौँ। त्यस्तै 3-4 खरब बाहिरबाट पनि होइन कृषि उपज पनि आइरहेको हुन्छ होइन। यो क्षेत्रमा काम गर्नलाई चाहिँ ठुला पब्लिक कम्पनीहरू भयो भने राज्यलाई नियमन गर्न पनि सजिलो भयो। कुनै अप्ठ्यारो पऱ्यो, कुनै ठुल्ठुला संरचना बनाउनु पऱ्यो, जस्तै बजार बनाउनु पऱ्यो, भोलि चाहिँ वेयर हाउसहरू बनाउनु पऱ्यो, स्टोरेज। अब अहिले तपाईँ हामी बाहिर जाने हो भने 6 महिनालाई, 1 वर्षलाई, 2 वर्षलाई चाहिँ खाद्यान्नहरू चाहिँ उनीहरूले चाहिँ भण्डारण गरेर राख्छन्। अब तपाईँ अहिले युरोपका कुराहरू गर्ने हो भने चाहिँ जुन रसिया र युक्रेनको चाहिँ लडाइँपछि त अब अहिले युरोपले चाहिँ एकदम लामो अवधिसम्म कसरी चाहिँ हाइली पेरिसेबल कुराहरूलाई पनि स्टोरेज गर्ने भनेर चाहिँ उसले त्यस्तो कुरामा रिसर्च गर्न सुरु गरिसकेको छ। तर हामी कहाँ नेपालमा हेर्ने हो भने हामी कहाँ स्टोरेजै छैन होइन। सरकारको कम्पनी छ, एउटा सानो कम्पनी छ, त्योसँग पनि एक दिनलाई पुग्ने छैन होइन। कम्तीमा पनि भोलि ठुलो एउटा चाहिँ ऊ आयो, विपत्ति आयो भने पनि हामी कहाँ 15 दिनलाई त स्टोरेज गर्ने चाहिँ हामीसँग खाद्यान्नको चाहिँ संरचना हुनु पर्ने, त्यो पनि छैन। त्यसले गर्दा चाहिँ राज्यको मात्रै पैसाले चाहिँ जुन मैले अघि भने उद्योग बनाउनुपर्छ, किसानको उत्पादनको बाई ग्यारेन्टी गर्नको लागि चाहिँ हामीसँग बजार चाहिन्छ। बजार पनि सानो बजारले हुँदैन, ठुलो अरबौँ लगानीको बजारहरू चाहिन्छ। त्यस्ता बजारमा लगानी गर्नको लागि चाहिँ राज्यले मात्रै सक्दैन। हामी यस्ता कम्पनी आयौँ भने के हुन्छ भने हामीले त्यो बजारलाई कसरी व्यवस्थित गरेर सञ्चालन गर्ने, त्यो बजार सञ्चालन गर्न के अरे स्थापना गर्न चाहिँ पुँजी कहाँबाट ल्याउने, कसरी ल्याउने भन्ने कुराहरू चाहिँ गर्छौँ। भोलिका दिनमा हामीले एफडिआई पनि ल्याउन सक्छौँ। हामी यस्ता कम्पनीहरू भइसकेपछि संस्थागत रूपले निजी क्षेत्र आइसकेपछि भोलि विदेशी कम्पनीहरूले पनि नेपालको चाहिँ होइन पब्लिक कम्पनीहरूसँग मिलेर हामी काम गरौँ, लगानी गरौँ। किन यो त वर्ल्ड वाइड यसो बिजनेस छ नि त, नेपालमा मात्रै होइन नि त। हाम्रो अहिले हाम्रो नेपालको जनसङ्ख्यालाई मात्रै आधार गराएर हामीले उत्पादन गर्ने होइन नि त। हामीले त आफ्नो आन्तरिक बजारभन्दा बाहेक पनि हाम्रो अन्तर्राष्ट्रिय बजार ठुलो छ, त्यो बजारलाई चाहिँ हामीले कुन कुन प्रोडक्ट्सहरू चाहिँ लिएर जान सक्छौँ, जुन कुरा चाहिँ सजिलै चाहिँ बिक्री हुन्छ।
होइन, यसमा मैले अझै अलिकति हजुरलाई जोड्न चाहेँ। जस्तो यो त हामीले एउटा व्यापारको कुरा पनि गऱ्यौँ, अब हामीले उत्पादन, हामीले अलिकति अगाडि उत्पादनको कुरा पनि जोड्यौँ। उत्पादनमा अलिकति जस्तो अहिले उत्पादन गर्नेहरूलाई जस्तो कसैले चाहिँ मतलब अहिले च्याउ खेती गर्यो होइन, अथवा चाहिँ मतलब स्याउको फार्मिङ गर्यो अथवा आलुको फार्मिङ गर्यो, त्यो फार्मिङ गर्दाखेरि जङ्गली जनावर जस्तो तपाईँकै क्षेत्रमा सुन्तोला कागतीसम्म पनि बाँदरले एट्याक गरेर ध्वस्त बनाइन्छ। अब अहिले बादलको पनि बँदेलको पनि आतङ्क छ। अब यसमा एउटा रोल मोडल चाहिँ जस्तो सरकारले भनेकै नटेर्ने होइन, बिमा कम्पनीहरूको कुरा पनि आउँछ क्या, यो इन्टर रिलेटेड छ। जस्तो बिमा कम्पनीहरूले सबै ठाउँमा उनीहरूले चाहिँ जस्तो अब अहिले सबै निर्जीवन बिमा कम्पनीहरूलाई चाहिँ तपाईँको बाली बिमा पशु बिमा गर्ने चाहिँ सरकारले निर्देशन गर्यो। अब उनीहरूले नगर्ने स्थिति भएपछि अब अहिले चाहिँ बिना पत्तामा तपाईँको लघु बिमा कम्पनीहरू पनि खोल्नुपर्ने अवस्था आयो होइन। अब लघु बिमा कम्पनी खोलेर उनीहरूले काम गर्न थालेपछि फेरि उनीहरूले पनि लघु बिमा पनि गर्न थाले होइन। त्यसो हुँदाखेरि यो सबै परिप्रेक्ष्यमा जोड्दाखेरि चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिस पनि हेरौँ न होइन, बिमा कम्पनीको पनि त महत्त्वपूर्ण रोल हुने रहेछ। तपाईँले यो विषयमा कस्तो अनुभव गर्नुभएको छ? यो चाहिँ यो महत्त्वपूर्ण छ क्या यहाँ।
तपाईँ के भने हामीले मुक्तिनाथ कृषि कम्पनीको मोडल एउटा हामीले पिपिसिपी भन्ने हाम्रो एउटा चाहिँ प्रोग्राम छ, भनेको चाहिँ पब्लिक प्राइभेट कोअपरेटिभ पार्टनरसिप। पब्लिकमा सरकार पऱ्यो, प्राइभेटमा हामी यस्ता कम्पनी, ब्याङ्क तथा वित्तीय संस्थाहरू, बिमा कम्पनीहरू पर्छन् कि। जब हामीले यी सबै क्षेत्रलाई चाहिँ व्यवस्थित गर्ने बित्तिकै बिमा कम्पनीहरूले पनि सहजले बिमा गर्छन्। किनभने हिजोका दिनमा के भयो तपाईँ भन्नुहुन्छ भने राज्यले अन्धाधुन्द अनुदानको कार्यक्रम ल्यायो। ब्याङ्कमा चाहिँ हामी यति पर्सेन्ट ब्याज, 5% ब्याज अनुदान दिन्छौँ भन्यो होइन, बिमामा चाहिँ हामी 75% अनुदान दिन्छौँ भनेर चाहिँ पशु बिमादेखि ल्यायो होइन। पछि सरकारले चाहिँ त्यो बिमाको रकम चाहिँ टाइममा त्यो प्रिमियम चाहिँ दिन सकेन। उनीहरूले नदिएपछि इन्सुरेन्स कम्पनीहरूले पनि दिएनन्, किसानले पाएनन् होइन। त्यो के भयो भने हामीले कुन कसरी दिने होइन, जुन हामीले दिएको अनुदान त दुरुपयोग हुनु भएन नि त, सही किसानले पाउनु पऱ्यो होइन। हामीले त त्यो अनुदान त किन दिएको भने उनीहरूको चाहिँ जोखिम कम होस्, लागत कम होस् भनेर दिएको नि त। ब्याङ्कको अनुदान, ब्याङ्कबाट दिने अनुदान लागत कम गराउनलाई हो, बिमाले दिएको चाहिँ त्यो बिमा गरेको चाहिँ त त्यसको चाहिँ जोखिम कम होस् भनेर दिएको नि त। हिजो हामीले अन्धाधुन्द काम गरेको भएर यी तपाईँले भनेको चाहिँ यावत समस्याहरू आएका चाहिँ छन्। भोलि पनि यो अहिलेको अवस्था चाहिँ सल्भ हुन सक्दैन। त्यसकारण अबको यो कृषि चाहिँ कसले हेर्ने भने चाहिँ हामीले स्थानीय सरकारले हेर्नुपर्छ। हरेक स्थानीय सरकारले त्यहाँ समुदायमा आधारित बलियो चाहिँ सहकारी संस्था बनाउनु पऱ्यो। त्यो सहकारी संस्थामा चाहिँ रियल किसानहरू चाहिँ आबद्ध हुनु पऱ्यो। त्यो रियल किसानले चाहिँ ब्याङ्कबाट पाउने अनुदान, ब्याज अनुदान छ भने त्यहाँबाट पाओस् होइन। जहाँ कि भोलिका दिनमा हामीले चाहिँ अनुदान पाएनौँ भनेर चाहिँ कसैले गुनासो गर्ने ठाउँ नहोस्। र त्यो हुने बित्तिकै बिमाले पनि सहज तरिकाले चाहिँ किसानहरू चाहिँ जब आइडेन्टिफाई हुन्छन् होइन, त्यसरी बिमा कम्पनीले पनि सहज रूपले बिमा गर्छन्। त्यसले गर्दा के हुन्छ भने त्यो किसानले, सही किसानले अनुदान पाउँछ होइन, सही किसानको बिमा पनि हुन्छ र त्यसले लागत घटाउने, जोखिम घटाउने काम गर्छ। अब हिजोका दिनमा चाहिँ यो अन्धधुन्द काम भए, यी अन्धधुन्द काम चाहिँ रोक्नुपर्छ भनेर फेरि अहिले रोकिसकेको छ सरकारले। अहिले तपाईँ ब्याज अनुदान पनि पहिला बोलेको पनि बल्ल बिस्तारै बिस्तारै चाहिँ किस्ताबन्दी दिँदैछ, बिमा पनि त्यही हालत छ होइन। त्यसले गर्दा नि तपाईँलाई मैले सुरुदेखि भनिरहेको छु कि जबसम्म कृषिमा इकोसिस्टम बनाउँदैनौँ, इकोसिस्टम नबनाउने बेलासम्म सबै यसमा चाहिँ डुब्ने काम मात्रै हुन्छ। इकोसिस्टम बनाइसकेपछि यहाँ सबैले पाउने, कसैले गुमाउने ठाउँ हुँदैन। हामी यस्ता कम्पनीले पनि फेयर रूपले चाहिँ हामीले काम गर्न पाउँछौँ होइन। हामी उत्पादन गर्ने उत्पादनको सही तरिकाले गर्न पाउँछौँ, बजार उद्योग जुनसुकै काम पनि हामीले चाहिँ सही तरिकाले गर्न पाउँछौँ होइन। तर हामी कहाँ के भने व्यवस्थितै छैन। मैले तपाईँलाई अघिबाट भनेकै के भने किसान र उपभोक्तालाई जोड्ने बलियो मेकानिजम छैन। किसानले आफ्नो अन्धधुन्द लगानी गरिरहेछ, उत्पादन गरिरहेछ। बजारमा हामीले उपभोक्ताले पनि जे बजारमा देखाएको त्यही खाइरहेछ। त्यहाँ जो न नेपाली उत्पादन हो भनेको छ, न हामीले खाने उत्पादन न गुणस्तरीय हो भने चाहिँ यकिन छ, न त मूल्य चाहिँ सही हो भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छ, केही पनि छैन नि त। त्यसकारण हामीले कृषिको यो लथालिङ्ग, यो इन्फर्मल कारोबारलाई फर्मलाइज गर्नु पऱ्यो। फर्मलाइज गर्नलाई संरचना बनाउनु पऱ्यो। संरचना बनाउन चाहिँ राज्यले सक्ने चाहिँ राज्यले चाहिँ सहजीकरण गर्नु पऱ्यो। राज्यले नसकेका कुरा चाहिँ हामी यस्ता कम्पनीहरूले चाहिँ लगानी गरेर चाहिँ यी संरचना बनाएर किसान उपभोक्तालाई जोड्नु पऱ्यो भनेर चाहिँ हामी त पहिलेदेखि भनिरहेको छौँ। यहाँ हिजोको दिनमा बिग्रेको के हो भने कृषिमा अनुदान दिनुपर्छ, किनभने विश्वभरि दिइरहेछ, अनुदान दिनुपर्छ भनेर दियो। अनुदान दिएर मात्रै हुन्छ, अनुदान त सही ठाउँमा प्रयोग हुनु पऱ्यो नि त, त्यसले त उद्देश्य पुरा गर्नु पऱ्यो नि त। अब तपाईँ अहिले चाहिँ इन्डियामा हेर्नुहुन्छ भने अब अहिले 70% अनुदान दिएको अवस्था चाहिँ छ। अहिले इन्डियामा चाहिँ कृषिबाट चाहिँ ठुलो रूपान्तर भएको चाहिँ अवस्था चाहिँ छ। भोलि नेपालमा त्योभन्दा ठुलो चाहिँ रूपान्तर हामीले गर्न सकिन्छ। किनकि अहिले हामीलाई फेरि एउटा चाहिँ भाष्य के छ भने नेपाली किसानले भारतीय किसानसँग उत्पादन गर्न के अरे प्रतिस्पर्धा गर्न सक्दैन भन्ने चाहिँ छ नि त। अहिलेको हामी जुन नयाँ नयाँ टेक्नोलोजीहरू आएको चाहिँ छ, नयाँ नयाँ औजार उपकरणहरू आएको चाहिँ छ, हामी यस्ता कम्पनीहरू आइरहेका चाहिँ छौँ। हामी तिमीले चाहिँ उत्पादन गर, उत्पादन चाहिँ हामी क्वालिटीका चाहिँ इनपुटहरू दिन्छौँ, तिमीहरूको उत्पादनको बाइब्याक ग्यारेन्टी गर्छौँ भनेका छौँ। यसमा हामीले युवा ल्याउन मात्रै ल्याउन सक्नुपर्छ। युवालाई ल्याउने बित्तिकै र हामी यस्ता कम्पनी हुने बित्तिकै चाहिँ हाम्रो उत्पादन र उत्पादकता वृद्धि हुन्छ। हामी भोलि अन्तर्राष्ट्रिय बजारमा पनि हामीले प्रतिस्पर्धा गर्न सक्छौँ। त्यही हो कि अब हाम्रो अलिकति कानुनका कुराहरू चाहिँ छन्, हाम्रो जमिनको कुराहरू चाहिँ छ। अब हाम्रो जमिनमा चाहिँ जे जमिनको अवस्था चाहिँ छ त्यो जमिनले जे कुरा बढी चाहिँ त्यसले उत्पादन चाहिँ त्यही कुरामा हामी लाग्नु पऱ्यो। जस्तै तपाईँ हामी अहिले स्याङ्जाको कुरा पनि अहिले उठ्यो, हामी अहिले हाम्रो बाहिर अन्तर्राष्ट्रिय बजारबाट आउने वस्तुको चाहिँ सप्लाई च्यानल गाउँ गाउँ छ होइन, तर हाम्रो अहिले स्याङ्जाको सुन्तलालाई पोखरा ल्याउने चाहिँ सप्लाई च्यानल छैन हामीसँग, काठमाडौँ ल्याउने चाहिँ सप्लाई च्यानल हामी बनाउन सकेका छैनौँ। हामीले सुन्तला चाहिँ राष्ट्रिय फल भन्छौँ होइन, हाम्रो स्याङ्जा चाहिँ सुपर जोनमा पर्छ स्याङ्जा जिल्लालाई। भनेपछि हामी कति कमजोर छौँ। हाम्रो के हो भने हामीले हिजोका दिनमा अन्य क्षेत्रमा निजी क्षेत्र प्रवेश गरेर त्यो क्षेत्र चाहिँ व्यवस्थित भएको देखियो। कृषिमा चाहिँ संस्थागत निजी क्षेत्र आएन, निजी क्षेत्र नआइसकेपछि
हो, हजुरले ठ्याक्कै कुरो ल्याउनु, मैले त्यतै प्रवेश गर्न। अब हामीले कृषिको विषयमा धेरै कुराकानी गऱ्यौँ, अब फेरि अरू पनि कृषिसँग जोडिने हुन्छ। जस्तो तपाईँ त पृष्ठभूमिका हिसाबले त ब्याङ्कर हो नि त होइन? तपाईँको 2070 सालसम्मको डेटा हेरेको थिएँ होइन, 80 प्लस विकास ब्याङ्क थिए होइन, तपाईँको 32वटा के अरे वाणिज्य ब्याङ्कहरू थिए चाहिँ लगभग 400को रेन्जमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू। हामीले अहिले यो सहकारी जो 35,000 भनेर भनिन्छ तिनलाई छोड्दा राष्ट्र ब्याङ्कको मोनिटरिङमा रहने ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या त्यति थियो। अब आरोप लाउनेहरूले आरोप लगाएको पनि हुनसक्छ, अब तपाईँ त त्यही फिल्डमा हुनुहुन्छ, अब तपाईँ त सफल ब्याङ्करको रूपमा एउटा हाइटमा पुर्याउनु भयो मुक्तिनाथ विकास ब्याङ्कलाई होइन। तर के भयो भने सरकारले अलि टाइट गर्दा चाहिँ अब अहिले विकास ब्याङ्कको सङ्ख्या लगभग 17को हाराहारीमा आइसक्यो होइन। वाणिज्य ब्याङ्कको सङ्ख्या पनि 32बाट घटेर 20को रेन्जमा आइसक्यो। अरू लघुवित्तहरूको पनि अवस्था त्यस्तै त्यस्तै लगभग 250-300को रेन्जमा अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ छन् भन्ने डेटामा देखिन्छ। अब लगानीकर्ताहरू चाहिँ छिटो छिटो प्रतिफल खोज्ने नाउँमा ब्याङ्कै खोलिहालौँ, सँगै छिमेकीको ब्याङ्क छ म पनि खोलिहालौँ भन्नेतर्फ अलिअलि पैसा हुनेहरू चाहिँ त्यता लाने। तर कृषि जो चाहिँ हामीले पढ्दा सबै तपाईँ हामी जो पढेका छौँ, पढेकाहरूले पढ्दाखेरि पनि हामीले हरियो वन नेपालको धन उहिलेदेखि हामीले सुनेको होइन। हाम्रो चाहिँ अर्थतन्त्र भनेको कृषि, हाम्रो चाहिँ कृषि प्रधान देश भनेर उहिलेदेखि सुनेको। तर हामी अलिअलि पुँजी भएकाहरू चाहिँ यो कृषि क्षेत्रमा लगानी गर्न अब अहिले पछाडि त अलिअलि देखियो होइन, तर जतिखेर चाहिँ ब्याङ्क तथा वित्तीय संस्था लगायतका छिटो आम्दानी हुने क्षेत्रहरूमा चाहिँ लगानी गर्न सुरु गरिए त्यतिखेरैबाट चाहिँ तपाईँको यो कृषिमा अलिअलि रिस्क मोलेर लगानी गरेको भए अवस्था अलिक फरक हुन्थ्यो कि हजुरलाई त्यस्तो लाग्दैन?
यो के हो तपाईँ यदि हामी पृष्ठभूमि हेर्ने हो भने हिजोको हाम्रो कृषि कस्तो थियो भने एकदम परम्परागत होइन, पारिवारिक थियो नि त। हामीले चाहिँ नयाँ नयाँ औजार उपकरण पनि थिएन, नयाँ नयाँ टेक्नोलोजी पनि थिएन। हामी त्यही हलो कोदालो होइन गोरुबाट चाहिँ हामीले कृषि गर्थ्यौँ, जुन कृषि हाम्रो चाहिँ परिवार धान्नको लागि मात्रै हुन्थ्यो। हिजो हाम्रो बजार पनि थिएन, किनकि हाम्रो अहिले काठमाडौँ पोखरा हेर्ने हो भने आजभन्दा 25-30 वर्ष अगाडि यहाँ कति नै थियो जनसङ्ख्या, थिएन नि त। हाम्रो चाहिँ छरिएको बस्ती चाहिँ थियो। हाम्रो उत्पादन पनि एकदमै परम्परागत थियो। हाम्रा एकदम टुक्रा परेका जग्गाहरू चाहिँ थिए। अहिलेको जस्तो बाँझो जग्गा भएर चाहिँ होइन सयौँ रोपनी चाहिँ हिजो पाइँदैन थियो नि त। हिजो सबैले आफ्नो आफ्नो भएको टुक्रामा चाहिँ जग्गा जमिनमा चाहिँ हामीले काम गर्थ्यौँ, परम्परागत तरिकाले गर्थ्यौँ। फेरि त्यति बेलाको चाहिँ उखान थियो, नपढे चाहिँ हलो जोत्नु पर्ला होइन, कोदालो खन्नु पर्ला भन्ने चाहिँ एउटा चाहिँ त्यो एउटा ऊ पनि मान्छेको चाहिँ बच्चाहरूलाई चाहिँ एउटा मानसिक रूपले चाहिँ त्यस्ता शब्दहरू पनि प्रयोग हुन्थ्यो। र हामीले कृषि चाहिँ हिजोको दिनमा साँच्चै नै दुखी पेसा थियो। त्यति बेला हामीलाई के थाहा भएन भने कृषिमा जुनले चाहिँ कृषि मार्फत होइन एउटा रूपान्तरण गरेर चाहिँ कृषिबाट चाहिँ रोजगार सिर्जना गर्ने, आयोजना गर्ने चाहिँ देशहरूमा कसरी कृषि भइरहेछ भन्ने कुरा हामीले कसैले पनि त्यो अध्ययन अनुसन्धान कसैले पनि गरेनौँ। त्यसकारण अब दुखी पेसाबाट मान्छे हरेक मान्छे अवसरवादी हुन्छ, अवसर खोज्छ होइन। त्यसबाट चाहिँ मानिसहरू चाहिँ सिफ्ट भए, किनकि त्यो हिजोका दिनमा नि हामीले त्यो कृषिलाई व्यवसायीकरण गर्न सकेको भए, आधुनिकीकरण गर्न सकेको भए, औद्योगिकरण गर्न सकेको भए कृषिबाट चाहिँ मान्छे सिफ्ट भएर चाहिँ जबमा, ट्रेडमा होइन, सर्भिसमा चाहिँ जाँदैन थिए। हाम्रो त्यो परम्परागत कृषिमा चाहिँ हाम्रो कसैको पनि ध्यान गएन। त्यसलाई चाहिँ हामीले चाहिँ आधुनिकीकरण गर्नुपर्छ भनेको न राज्यको ध्यान गयो न कुनै त्यस्ता चाहिँ व्यवसायीहरू आए। किन आएन भने हिजोको दिनमा त हाम्रो 50 भन्दा अगाडि त हामी सामान्य अवस्थामा चाहिँ थियौँ नि। जब राज्यले चाहिँ खुला बजारको चाहिँ अवधारणा ल्यायो, त्यसपछि अब अन्य क्षेत्रमा चाहिँ निजी क्षेत्रहरू आए, काम गरे होइन। कृषिमा चाहिँ बजार पनि देखेनन्, कृषिमा आधुनिक औजार उपकरणहरूदेखि लिएर टेक्नोलोजी पनि देखेनन्। कृषिबाट चाहिँ आम्दानी हुन्छ भन्ने मान्छे सोचेन। यसको बजारको बारेमा हामीसँग त्यति उनै भएन भनौँ न, त्यो विश्लेषण क्षमता नै भएन। अनि हाम्रो अन्तर्राष्ट्रिय बजारसँग हाम्रो पहुँच पनि थिएन त्यति बेला, जति पहुँच अहिले छ होइन। त्यसले गर्दाखेरि अब त्यो हिजो वास्तवमा त्यति बेलाको अवस्था हो। अब हामी पनि के भयौँ भन्नु चाहिँ अहिले हाम्रो देश नेपाल गरिब हुनुको कारण के हो भने हिजो हाम्रो परम्परागत खेती भयो, कृषि भयो, त्यसबाट चाहिँ मान्छेले लाभ उठाउन सकेन। त्यसपछि मान्छे केमा गयो भनेपछि सर्भिसतिर गयो सबै होइन। सर्भिस जबतिर जाने बित्तिकै त हाम्रो उद्योग उत्पादन व्यावसायिक सोचै भएन कि। हामीलाई के भने सबैभन्दा ठुलो हुन्छ सरकारी जागिर भयो अनि विदेश जाने भन्ने भयो होइन।
होइन, अहिले पनि जस्तो हजुरले यति विषय भन्दा भन्दै पनि जस्तो आधुनिकीकरणको कुरा पनि आयो। अब अहिले चाहिँ तराईका जिल्लाहरूमा चाहिँ अब सबै कुराहरू चाहिँ आधुनिक प्रविधि प्रयोग गरेर सबै खालको कृषि उत्पादन गर्न सकिने अवस्था रह्यो। कतिपय पहाडका जिल्लाहरूमा पनि त्यो गर्न सकिने अवस्था रह्यो। तर फेरि के हो भने पछिल्लो जेनेरेसन जुन छ, अब अहिले चलन चल्तीको भाषामा त जेनजी पुस्तालाई चाहिँ फेरि हामीले कृषिमा इन्गेज गराउनै समस्या पऱ्यो नि त होइन। बरु मान्छे सबै बाहिर जाने अवस्था बन्यो होइन। यही स्थिति कायम रहने भने त अब 10 वर्ष पछाडि त कृषि गर्ने को मान्छे, तपाईँको चाहिँ एउटा ट्र्याक्टर चलाउने मान्छे भेटिँदैन, ट्र्याक्टर चलाउने मान्छे चाहिँ उतैबाट ल्याउने हो कि फेरि होइन, त्यो समस्या छ नि त फेरि।
यस्तो अब तपाईँले अब हामीले नकारात्मक कुरा मात्रै गरेर भएन होइन। अब हाम्रो मैले त भन्ने गर्छु, राज्यले यो जानेर नजानेर भए पनि ग्रामीण क्षेत्रमा एउटा पूर्वाधार पुऱ्याइदिएको छ होइन। उसले जानेर पुऱ्यायो नजानेर पुऱ्यायो होइन, के कुराले पुऱ्यायो होइन। अहिले जुन गाउँ गाउँमा मैले धेरै ठाउँमा भन्ने गर्छु, एउटा हिजोको दिनमा हाम्रो चाहिँ सुनौली बटौली गएर नुन बोकेर आउने हाम्रो बुवा आमाले अहिले घर अगाडि चाहिँ त्यो मोटर बाटो अथवा गाडी कुदेको देख्दाखेरि होइन, हिजो हामी टुकी बाल्ने पैसा नभएर हामी चाहिँ साँझ पर्नुभन्दा अगाडि खाना खाएर सुत्ने मानिसहरू अहिले घर घर चाहिँ बिजुली बत्तीले चाहिँ झलमल भएको देख्दा, हिजो 1000को नोट नदेख्ने हाम्रा बुवा आमाहरू अहिले वार्षिक 4000 चाहिँ खातामा आउँदाखेरि उहाँको नजरबाट हेर्ने भने त भयङ्कर ठुलो विकास भएको छ नि त वास्तवमा भन्ने हो भने होइन।
हो
त्यही किसिमको अब त्यो विकासलाई जुन छ अब हामीले चाहिँ यी जेनजीलाईसँग चाहिँ अब अहिलेको जेनजीलाई त चाहिएको रोजगार हो नि त। तपाईँको अहिलेको जुन भदौ 23-24 गतेको घटनालाई जसले जतातिर चाहिँ यसलाई चाहिँ मोडे पनि मलाई के लाग्छ यो चाहिँ बेरोजगारबाट सुरु भएको हो।
हो
यो त्यो तत्कालै भएको घटना होइन। त्यो घटना हुनको लागि चाहिँ यसको बिउ जति बेलाबाट हामीले रोजगार दिन नसकेर हाम्रो युवा चाहिँ वैदेशिक रोजगारमा गए, त्यहाँ गएर पनि उनीहरू चाहिँ सन्तुष्टि हुन सकेनन्। उनीहरूले कमाएर नेपाल पठाएको पैसा बचत भएन होइन, उनीहरूको चाहिँ एउटा परिवारसँग पनि सँगै बसेर चाहिँ बस्न नसक्ने अवस्था बन्यो। त्यो सँगसँगै उनीहरूले चाहिँ त्यो देश र नेपालको देशलाई तुलना गरे। तुलना गर्दा चाहिँ सामान्य साधन स्रोत पनि नभएको देशले चाहिँ त्यत्रो विकास गरिरहेको छ। यहाँ असीमित साधन स्रोत भएको देशमा चाहिँ सधैँभरि लथालिङ्ग छ, राजनीति लथालिङ्ग छ, संस्थाको सुशासनदेखि करप्सनका कुराहरू जब आए त्यसको कारणले पनि त्यो चाहिँ अस्तिको 23 र 24 गतेको घटना घट्यो। अब हामीले के सोच्ने हो भने युवाहरूलाई वास्तवमा हान्ने हो भने यहीँ नेपालमा चाहिँ रोजगार दिन सकिन्छ, सम्भव छ भनेर चाहिँ हामीले सरकार र हामी अथवा निजी क्षेत्र मिल्यौँ भने जुन ग्रामीण क्षेत्रमा पुगेको चाहिँ पूर्वाधार छ नि, त्यो पूर्वाधारलाई चाहिँ अब हामीले उत्पादनसँग जोड्न सकियो, कृषिसँग जोड्न सकियो र त्यसमा हामीले युवाहरूलाई ल्याउन सकियो भने नि अहिले 50-60 हजार चाहिँ तलब खाइरहेको चाहिँ खाडी मुलुकको एउटा युवालाई हामीले चाहिँ मासिक तलब 25-30 हजार चाहिँ हामीले यहीँ दिन सक्छौँ भनेर ग्यारेन्टी गर्ने।
त्यसमा अर्को एउटा समस्या छ नि, जस्तो त्यो तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, जस्तो कुनै एउटा चाहिँ युवा होइन, जेनजी भनौँ न, अब अहिले चलन चल्तीको भाषा फेरि पनि मैले त्यही कुरा गरेँ, उसले कुनै व्यवसाय सुरु गर्न लाग्यो होइन, अब व्यवसाय सुरु गरेर उसले वैधानिक ढङ्गले दर्ता प्रक्रियामा सुरु गर्न लाग्यो भने ती निकायहरूबाट हुने असहयोग त एउटा छँदैछ होइन। यतापट्टि ब्याङ्क तथा वित्तीय संस्थातिर आउँदाखेरि चाहिँ नियामक निकायको असक्षमताले गर्दाखेरि त्यो एसएमइजमाबाट प्रवाह हुने कर्जा पनि तपाईँको चाहिँ असाध्यै गाह्रो, मान्छेहरू चाहिँ 1.5 महिना 2 महिनासम्म झोल्नुपर्ने अवस्था हामीले भर्खरै देखेको कुराकानी हो होइन। त्यो अवस्था हुँदाखेरि ब्याङ्कमा चाहिँ अब तपाईँ अहिले वाणिज्य ब्याङ्ककै स्थिति हेर्ने भने झन्डै झन्डै 12 खर्बभन्दा बढी पैसा चाहिँ तपाईँको लगानी योग्य रकम वाणिज्य ब्याङ्कहरूमा मात्रै छ। अब अरू अरू विकास ब्याङ्कहरूको कुराकानी गर्ने मान्छेहरू त्यहाँ चाहिँ एकदम गाह्रो छ क्या। अब त्यसको कारणले गर्दाखेरि चाहिँ के भने परियोजना अनि तपाईँको चाहिँ व्यवसाय यसले के गर्दैछ, यसले तिर्न सक्दै सक्दैन भनेर हेर्ने होइन कि धितो होइन, त्यो धितोको कारणले गर्दाखेरि अहिले ब्याङ्कहरूको चाहिँ अचल सम्पत्ति चाहिँ तपाईँको 20-25 अरब जतिको अचल सम्पत्ति पुगिसक्यो, त्यो के बिक्ने अवस्था छैन होइन। त्यसले गर्दाखेरि यतापट्टि पनि फर्केर हेर्ने हो कि भन्ने हजुरलाई लाग्दैन?
यो के हो भने अब हिजोको दिनमा अब हामी कहाँ अब जति बेला ब्याङ्कहरूको चाहिँ पुँजीको साइज सानो थियो होइन, अब नेपाल राष्ट्र ब्याङ्कले त पहिलो कुरा निक्षेपकर्ताको हकहितको कुरा गर्छ उसले होइन, पहिलो। दोस्रो चाहिँ सहज तरिकाले चाहिँ कर्जा उपभोग गर्न पाउनुपर्छ सबैले र व्यवसायले लिएको कर्जा चाहिँ अर्थतन्त्रसँग जोडिनुपर्छ भन्ने हुन्छ। तथापि हामी कहाँ त्यही हो, तपाईँको हिजोका दिनमा हाम्रो नियमनकारी निकायले बनाउने पोलिसीका कुराहरू भए, अर्को राज्यले बनाउने संरचनाका कुराहरू भए, तेस्रो कुरो चाहिँ ब्याङ्कमा काम गर्ने कर्मचारीहरूको सोचको कुरा पनि हुन्छ कि। अब हामीलाई हिजोका दिनमा के भयो भने धितो लिएर चाहिँ कर्जा प्रवाह गर्नुपर्छ भन्ने जुन प्रावधान किन बन्यो भने त त्यसमा पनि फेरि हामी त्यसका पोजिटिभ पक्ष पनि छन्, नेगेटिभ पक्ष पनि छन्। यदि नेगेटिभ तपाईँले हेर्नुहुन्छ भने हिजो ब्याङ्क र वित्तीय संस्थाहरूले चाहिँ बिना धितो ऋण दिएको भए अहिले ब्याङ्क र वित्तीय संस्था रहन्थ्यो कि रहँदैन थिए होइन। अहिले चाहिँ नेपालको चाहिँ अवस्था के हुन्छ भन्ने पनि भयो। अर्को चाहिँ धितोमा कर्जा दिँदाखेरि के हुन्छ तपाईँ भन्नुहुन्छ भने तपाईँले बिना धितो कर्जा दिनुभयो भने त्यसको क्यास फ्लो, त्यसको आम्दानीको स्रोतहरूलाई एकदमै एनालाइसिस गरेर चाहिँ टाइट तरिकाले दिनुहुन्छ, जसले गर्दा नि अब ब्याङ्कको जोखिम पनि त्यो मलाई चाहिँ मेरो दृष्टिकोणमा हेर्दा चाहिँ कम देखिन्छ होइन, र उसले पनि आफूलाई चाहिने मात्रै पैसा पाउँछ। त्यही व्यक्तिलाई चाहिँ अब हामी धितोलेमा दियौँ भने के हुन्छ भने ब्याङ्कले अब उसलाई पनि व्यवसाय वृद्धि गर्नु छ, व्यवसाय वृद्धि गर्न उसलाई चाहिने भन्दा पनि धितोले थामे जति, उसको आम्दानीलाई थामे आए जति, उसको आम्दानी जति भन्दा पनि आम्दानी धामे जति भन्दा पनि त्यसको धितोले थामे जति ऋण दिए। फेरि हाम्रो अनि फेरि ऋणीले पनि पाएसम्म ऋण लिए होइन।
मार्जिन पनि नराखिकन भनौँ न।
अब हिजोको दिनमा त हाम्रो चाहिँ खास गरी घर जग्गा होइन, सेयर बजार लगायतका अनुत्पादक क्षेत्रमा चाहिँ लगानी वृद्धि भयो। अब हामीले हिजोदेखि नै त्यस्ता व्यवसायहरू प्रोजेक्ट बेस गर्नुपर्ने, हरेक व्यवसायमा इकोसिस्टम हुने भएको भए यो समस्या आउँदैन त। त्यो अब हिजो थिएन, अब हामीले त्यही भएर नै अब हामीले भनिरहेको छ मुक्तिनाथ विकास ब्याङ्कले नेपालमा एग्रिकल्चरमा चाहिँ हामी एउटा इकोसिस्टम बनाउँछौँ। इकोसिस्टम बनाइसकेपछि जब किसानको उत्पादनको बाई बाई ग्यारेन्टी भइसक्ने अवस्था आउँदाखेरि अहिले धितो लिएर पनि कर्जा पाएको छैन किसानले, जब उसको उत्पादनको बाइब्याक ग्यारेन्टी हुने बित्तिकै उसको चाहिँ त्यो बाइब्याक ग्यारेन्टीको एउटा कागजको आधारमा उसले चाहिँ तपाईँलाई चाहिँ कर्जा दिन्छ, धितो राख्नै पर्दैन। तपाईँले सिम्पल बुझ्नु, अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन हाइड्रो पावरमा होइन लगानी यति गरे हो होइन, अनिवार्य भएर नि त्यहाँ त्यो त त्यसको उत्पादन सरकारले किनिदिने ग्यारेन्टी भएर हो नि त उनीहरूले लगानी गरेको।
अनिवार्य लगानीका ठाउँहरूमा हो।
यदि सरकारले किन्ने ग्यारेन्टी नभएको भए ब्याङ्क तथा वित्तीय संस्थाले त्यो ठाउँमा लगानी गर्दै गर्दैन त नि। त्यसकारण के हो भने हामी कहाँ चाहिँ संरचनाको समस्या हो कि हामीले संरचनाको समस्यामा चाहिँ कहिले पनि गएनौँ। नेपालको ब्याङ्क वित्तीय संस्थाको चाहिँ लगानीलाई चाहिँ अर्थतन्त्र जोड्नलाई हामीले कसैले पनि पहल गरेको देख्दैनौँ कि हामी। मैले मेरो तर्फबाट हेर्ने हो भने न सरकारले गरेको देखिन्छ न राष्ट्र ब्याङ्कले गरेको होइन।
होइन, पछि त दुर्गे प्रसाईहरू जस्ता जन्मे, अब उनीहरूले चाहिँ ब्याङ्कको कर्जा तिर्नु हुँदैन भन्दै हिँडिरहेका छन्। अब अहिले ब्याङ्कहरूमा पैसा थोप्रिनुको मुख्य कारण त दुर्गे प्रसाई पनि त हो नि।
यस्तो अब उसको भन्दा पनि हामी कहाँ के भयो भने पछिल्लो क्रममा अब हामी कहाँ जुन कन्जम्सन एकदम कम भयो होइन। तपाईँको हरेक क्षेत्रमा यो कस्तो थियो भने चाहिँ हिजोको दिनमा हाम्रो उयो तपाईँको गाडी तपाईँ एकदमै राम्रो तरिकाले गुड्ने बेलासम्म होइन 4 गियर 5 गियरमा जान्छ नि त। जब गाडी एक्सिडेन्ट हुन्छ अनि त्यसपछि चाहिँ त्यो ड्राइभरले नि त्यो के अरे सम्म ठाउँमा पनि चलाउन चाहिँ उसले चाहिँ एकदमै जोखाना हेरेर होइन एकदमै डराएर गाडी चाहिँ चलाउँछ कि। किनभने अब हिजोको दिनमा के थियो भने हाम्रो एक किसिमको चाहिँ नेपालमा चाहिँ यो तरलताको चाहिँ उतार चढाव भए पनि घर जग्गा मूल्य पनि बढिरहेको थियो होइन, विभिन्न व्यापार व्यवसाय पनि चलिरहेको थियो। हामी कहाँ यस्तो ब्रेक चाहिँ व्यवसायमा यस्तो ब्रेक अहिलेसम्म लागेको थिएन कि। अब अहिले जब व्यवसायमा ब्रेक लाग्यो, ब्याङ्क तथा वित्तीय संस्थाले पनि कर्जा असुलीलाई चाहिँ कडाइ गरे, कालोसूचीको सङ्ख्या पनि बढ्यो। त्यही बेलामा विभिन्न समूहहरूले चाहिँ ऋणको ब्याज चाहिँ बढी भयो, तिर्न हुँदैन भन्ने कुराहरू पनि गर्दै जाँदाखेरि अब के भयो भने एउटा चाहिँ ऋणको माग पनि कम हुँदै गयो। त्यो सँगसँगै चाहिँ हाम्रो रेमिटेन्स चाहिँ खास गरी रेमिटेन्स चाहिँ बढ्यो कि हामी कहाँ एउटा रेमिटेन्स बढ्यो, अर्को चाहिँ डलरको भाउ पनि बढ्यो र हाम्रो आयात पनि कम भयो। त्यसले गर्दा चाहिँ के भने अहिले चाहिँ ब्याङ्कमा चाहिँ तरलताको रकम बढी भयो। यो कसैले गरेर भन्दा नि यो परिस्थितिले, नेपालको अहिलेको परिस्थितिले चाहिँ सिर्जना गरेको कुरा हो। अब यसमा रहेर चाहिँ हामीले के गर्नु पऱ्यो भने अब यो अहिले ब्याङ्क तथा वित्तीय संस्थामा रहेको पैसालाई नेपालको चाहिँ अर्थतन्त्रसँग अथवा उत्पादनमूलक क्षेत्रमा चाहिँ कसरी लगानी विस्तार गर्ने भन्ने कुरामा ब्याङ्क तथा वित्तीय संस्था, निजी क्षेत्र चाहिँ सरकार मिलेर चाहिँ बहस गर्ने, छलफल गर्ने, नीति बनाएर काम गर्नु पऱ्यो। काम गर्न आँट पनि गर्नुपर्छ। धेरै पहिला भन्दा कि साथीहरूलाई तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानीले तत्काल लाभ दिन्छ, तर त्यसको पछाडि चाहिँ एकदम ठुलो जोखिम हुन्छ। उत्पादनमूलक क्षेत्रमा गरेको लगानीले तत्काल त्यसले लाभ दिँदैन, उस्तै परे प्रयोजन पनि गर्नुपर्ने हुन्छ। तर पछि जब त्यो एउटा लेभलमा आउँछ नि त उत्पादन, त्यसपछि उसले चाहिँ दिगो रूपमा चाहिँ ब्याङ्क वित्तीय संस्थाको चाहिँ लोनको रेसियो बढ्दै जान्छ, त्यसपछि चाहिँ क्यास फ्लो पनि बढ्दै जान्छ अनि ब्याङ्कको असुली पनि हुँदै जान्छ। अब हामी कहाँ के भने एकदम क्षणिक रूपले सबैले हामी यो कोही नभनिकन सबै चाहिँ के भने क्षणिक रूपमा चाहिँ लाभ लिन खोज्यौँ। क्षणिक रूपमा लाभ लिँदाखेरि चाहिँ अहिले देशको अर्थतन्त्र नै एकदमै कमजोर अवस्था भनौँ अथवा असहज अवस्थामा चाहिँ छ। त्यसमा त मैले अहिले के भन्छु भने अब ब्याङ्क वित्तीय संस्थाहरू आफैले नै, राज्यले गर्छ भन्नुभन्दा नै आफैले मिलेर अब आफ्नो लगानी पनि सुरक्षित गर्ने, आफ्नो लगानी चाहिँ देशको अर्थतन्त्रसँग जोड्ने, त मिलेर चाहिँ कसरी काम गर्ने भने चाहिँ अब ब्याङ्क वित्तीय संस्थाहरू मिलेर यी संरचनाहरू बनाउने, काम पनि गर्ने, त्यसलाई चाहिँ सरकारले चाहिँ फेसिलिटेट गर्नुपर्छ। सरकारको भर परेर चाहिँ हुँदैन, किन सरकारको अवस्था एउटा नीति बन्नु पऱ्यो, अनि त्यसको कार्ययोजना बन्नु पऱ्यो, कार्यक्रम बन्नु पऱ्यो, बजेट छुट्टिनु पऱ्यो, अनि त्यो बजेट छुट्टिएर काम हुनु पऱ्यो, त्यसरी कहिले आउँछ आउँछ कि। अब चाहिँ मलाई लाग्छ मैले त ब्याङ्कका कर्मचारीहरूमा पनि काम गर्ने सोच चाहिँ फरक हुनुपर्छ। त्यो जुन परम्परागत रूपले जुन कामहरू गरिरहेछौँ, धितो लिने कर्जा दिने होइन, त्यसले होइन कि अब हामीले अलिकति इनोभेटिभ भएर होइन, अलिक सृजनशील भएर नयाँ नयाँ क्षेत्रहरू पहिचान गरेर, किनकि ब्याङ्क वित्तीय संस्थामा त एउटा राम्रो चाहिँ साधन स्रोत हुन्छ, देशभरि उनीहरूको नेटवर्क हुन्छ होइन, के अन्तर्राष्ट्रिय बजारमा के कुराहरूको चाहिँ माग छ, त्यो मागलाई पुरा गर्नको लागि चाहिँ हाम्रो देशमा केही कुराको सम्भावना छ भनेको त उनीहरूलाई पनि थाहा छ नि त। त्यसले गर्दा मैले त अहिले के भन्छु भने राज्यलाई गाली गरेर बस्नुभन्दा पनि हामी जोसँग निजी क्षेत्रसँग ब्याङ्क वित्तीयसँग हामीसँग साधन स्रोत छ, माइन छ होइन, हामीसँग त्यो किसिमको पुँजी छ भने हामी त्यो मिलेर काम गर्नु पऱ्यो। र मैले तपाईँलाई अब यो भन्दाखेरि अन्त्यमा नेपालमा जुन सारा यो अहिलेको समस्या चाहिँ छ र नेपालको चाहिँ अर्थतन्त्रको चाहिँ बलियो खम्बा भनेको कृषि हो। किनकि मैले अगाडि पनि भने यो वर्ल्ड वाइड यसको डिमान्ड बढ्दो छ, संसारको जनसङ्ख्या बढ्दै गएको छ, मान्छेको फुड हेबिटहरू चेन्ज हुँदै गएको छ, मान्छेले हिजोको दिनभन्दा धेरै खान पनि थालेका चाहिँ छन् होइन। होटल रेस्टुरेन्ट पार्टी प्यालेसहरू त्यति किसिमले बन्दै गएका छन्, घुमफिर गर्ने चलन पनि संसारभरि चलिरहेको चाहिँ छ, फेरि फुड त्यस्तै वेस्टेज पनि गएको चाहिँ छ। र हाम्रो नेपालको चाहिँ उत्पादनलाई चाहिँ अर्ग्यानिक उत्पादन अथवा हिमालयन प्रोडक्ट भनेर चाहिँ हामीले अन्तर्राष्ट्रिय बजारमा लैजाने बित्तिकै हामीले चाहिँ नेपालको जुन बाँझा जग्गाहरू रहेका कुराहरू, युवाहरूलाई चाहिँ रोजगार नभएर चाहिँ विदेशीय कुराहरू चाहिँ सबै हामी समस्याको समाधान गर्न सक्छौँ। तपाईँ बाहिर चाहिँ हेर्नुभयो भने बाहिरबाट आउने वस्तुहरू आइफोनदेखि लिएर ब्रान्डेड सामानहरू चाहिँ कस्तो ठुलो विज्ञापन हुन्छ, तर नेपाली कृषि उपजको उत्पादनको ब्रान्डिङ गरेको चाहिँ तपाईँले खासै देख्न पाउनुहुन्न।
अनि त्यसमा सँगसँगै अर्को विषय जस्तो हाम्रो देशमा त हाम्रो अवसरमा पनि छौँ, अब हामी जोखिमयुक्त ठाउँमा पनि छ, हामी अवसरमा छौँ भन्ने पनि छ। किनभने हाम्रो दुइटै देशको जनसङ्ख्या जोड्ने हो भने त्यसको 1% चाहिँ नेपालको जनसङ्ख्या बराबर हुन्छ। चिन र भारतको जनसङ्ख्या जति छ त्यो जनसङ्ख्यालाई जोडेर 1% मात्र लाउँदा नेपालको जनसङ्ख्या बराबर हुँदैछ। सबैभन्दा खर्चालु पर्यटक भनेर चिनिया पर्यटकलाई चिनिन्छ, साउथ इन्डियन पनि असाध्यै खर्चालु हुन्छन् होइन। अब हाम्रोमा अलिकति जस्तो कृषि अर्थतन्त्र जोडिने त तपाईँको चाहिँ पर्यटन पनि हो। पर्यटन पूर्वाधारमा पनि राज्यले अलिकति कम लगानी गरेर पनि यो अवस्था हो कि भन्ने हजुरलाई लागेको छैन?
हामीले त भनिरहेको हुन्छ राज्य, हाम्रो नेपालको राज्य कहाँ चुक्यो भने जुन कुराका संरचना थिए त्यसको विस्तार गर्ने, त्यसलाई व्यवस्थित गर्ने कुरामा लागेन। जुन कुराको हिजो हामी अभाव थियो त्यो कुरामा चाहिँ बढी चाहिँ लगानी गरौँ भन्ने लाग्छ। जस्तो उदाहरणको लागि हाम्रा यी राजमार्गहरू जति पनि थिए नि, जस्तै हाम्रो सिद्धार्थ राजमार्गलाई आजभन्दा 20 वर्ष अगाडिबाट हामीले त्यसलाई एक्सपान्सन गरिदिएको भए अहिले गण्डकी प्रदेशको चाहिँ इकोनोमी नै कहाँ पुग्थ्यो होला। अहिले हाम्रो काठमाडौँसँग जोडिने यो राजमार्ग पहिल्यै विस्तार भइदिएको भए, किनकि तपाईँको पर्यटकहरू आउने बित्तिकै उसले हेर्ने भनेको त के हो भने पहिला एयरपोर्ट हेर्छ उसले, त्यसै हाम्रो चाहिँ बाटाहरू हेर्छ, अनि हाम्रो जहाँ जहाँ टुरिस्टहरू जाने ठाउँहरू हुन्छन् त्यहाँभित्रको अवस्था हेर्छ, सबै कुरा त उसले हेर्दैन नि त। त्यसले गर्दा चाहिँ हामीले गाउँ गाउँमा अनावश्यक बाटाहरू बनाएका छौँ होइन, करोडौँ लगानी गरेको बाटोमा चाहिँ गाडी गुड्दैन, त्यसले अहिले चाहिँ जनताको चाहिँ खर्च बढाइदिएछ त्यो बाटाले। अब भन्दा हामीले चाहिँ कृषि सडक भन्यौँ, हामी एडिबी वर्ल्ड ब्याङ्कबाट पैसा ल्याएका छौँ कृषिमा को लागि भनेर चाहिँ अहिले त्यो कृषिको त्यो उत्पादन चाहिँ बजारमा आउनुभन्दा पनि बजारको उत्पादन चाहिँ त्यो गाउँ गइरहेछ होइन। अब भइरहेका चाहिँ हामीले यी राजमार्गहरूलाई चाहिँ हामीले एक्सपान्सन गरेको भए के हुन्थ्यो भने हाम्रो लागत पनि घट्थ्यो र हाम्रो चाहिँ खास गरी इन्डियन पर्यटकहरू सजिलै तरिकाले चाहिँ हामी कहाँ आउँथे होइन। किनकि हामी कहाँ त भन्न कस्तो छ भने चितवनदेखि एक दिन हामी उपल्लो मुस्ताङसम्म पुग्छौँ, तराईदेखि पहाड होइन हिमालदेखि।
होइन, जस्तो चिन आफैले बनाइदिएको ऋणी दिएर भए पनि बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा र तपाईँको चाहिँ के अरे भैरव अन्तर्राष्ट्रिय र पोखरा क्षेत्रीय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल जुन छ त्यसमा चाहिँ एउटा विमानस्थल थियो होइन, कम्तीमा पनि एक्सपान्सन भएर तिनवटा भयो। त्यसमा फेरि चाहिँ पर्यटक आउने अनि आफ्नै प्लेनहरू लगेर त्यहाँ चाहिँ बरु यहीँ आएका प्लेनलाई पनि सदुपयोग गरेर त्यहाँ सिफ्ट गर्ने, आखिरी त्यो त भएन नि त। त्यो नभएर पनि एउटा अवस्था त भयो भन्ने लाग्छ।
त्यो अब हामी कहाँ के हो भने मैले अहिले नै भने हामी कहाँ सरकारमा बस्ने मानिसहरूलाई व्यवसायिक सोच चिन्तनै भएन क्या। हामी एकदम पुरानो राजनीति शैलीमा आएका मानिसहरू होइन। अब हामीले के गर्छौँ भने जनताले जे जे मागे त्यही कुरा चाहिँ दिने। हाम्रो चाहिँ विकासहरूलाई चाहिँ पार्टी अथवा आफू केन्द्रीकृत गरेर चाहिँ विकास नखोज्ने।
त्यसो मात्रै पनि होइन सर, जस्तो उमेश भए सरकारको मुख्य कडी भए त्यो क्षेत्रमा त उनीहरूले सके जति लगे नि त
त्यो यो पनि कस्तो भने यो राम्रो होइन नि त। तपाईँले कस्तो हुन्छ विकास
होइन, त्यो ठिक छ।
बजेट भनेको त आवश्यकताको आधारमा होइन, समानुपातिक तरिकाले लानु पऱ्यो नि त। कुनैको चाहिँ तपाईँको पावर छ, कुनै एउटा अर्थमन्त्री भयो प्रधानमन्त्री भयो भने बजेट जति उसको भनेको ठाउँमा जानु राम्रो हो त होइन नि त। यसले त झन् द्वन्द्व निम्ताउँछ नि त। त्यसले गर्दा चाहिँ मैले अहिले तपाईँलाई भन्दै थिएँ, हामीलाई विस्तार गर्ने राजमार्ग हामीले विस्तार गरेनौँ, अलपत्र छोड्यौँ।
अहिले पनि काठमाडौँबाट बाहिर निस्कने चाहिँ होइन एउटा पर्यटकले को दिमागमा अथवा उसको सोच कस्तो होला त्यो देख्ने बित्तिकै हामीले गाउँ गाउँ बाटो गर्नु। अब हामीले हामी कहाँ इन्टरनेसनल एयरपोर्ट भने हामीले ठुलो एयरपोर्टहरू हामीले बनाउनु पर्थ्यो एउटा। दुर दुरबाट चाहिँ अहिले पोखरा उहाँ बनाउने भन्दा पनि हामीले यो अहिले काठमाडौँको अल्टरनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अल्टरनेटमा ठुलो एउटा चाहिँ हामीले एयरपोर्ट बनाउन सकेको भए र हाम्रो जुन निजगढमा त्यसलाई हामीले ठुलो बनाउन सकेको भए र अनि हाम्रा चाहिँ अन्य ठाउँमा चाहिँ हाम्रा सहज तरिकाले चाहिँ हाम्रो चाहिँ हवाई के अरे ऊ मार्गहरू राजमार्गहरू चाहिँ राम्रो गरेको भए हाम्रो लागत पनि कम हुन्थ्यो, त्यसले चाहिँ देशको इकोनोमीलाई चाहिँ धेरै राम्रो गर्थ्यो।
जुन सिमराको निजगढ भनेको।
धेरै कुरा चुकिसक्यौँ, तर अब हामी सकारात्मक सोच लिएर अब युवाहरूलाई चाहिँ रोजगार दिने गरेर चाहिँ काम गर्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ।
अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ। अब हामी मार्फत यो विषय चाहिँ भन्न छुट्यो भन्ने हुन्छ नि, त्यो केही छ भने कृपया सरले भन्न सक्नुहुन्छ।
हामी कहाँ अब अहिले खास गरी अब नेपालमा यो राजनीतिक अस्थिरताले गर्दाखेरि होइन अब मानिसहरूमा युवाहरूमा चाहिँ एकदमै नकारात्मक सोचको विकास भएको चाहिँ छ। अब अहिले लगानी गर्न इच्छुक भएका मानिसहरूले पनि वेट एन्ड सी गरिरहेको अवस्था चाहिँ छ। नेपालको समग्र हामीले विकास गर्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ पुँजी र प्रविधि नेपालमा चाहिन्छ होइन। अब नेपाली व्यवसायले पनि हामीलाई अब कसरी लगानी गर्ने होइन, सुरक्षादेखि लिएर धेरै कुराहरू उठाइरहेको अवस्था चाहिँ छ। अब हामीले विदेशी लगानी पनि भित्राउनु पर्ने अवस्था चाहिँ छ। यो अवस्थामा चाहिँ हामी सबै जिम्मेवार भएर हामीले काम गर्ने र नेपाल फेरि यस्तो देश हो, यो संसारमै नभएका कुराहरू यहाँ छन् होइन। सबैभन्दा मान्छेको लागि नभई नहुने कुरा भनेको हावा हो, पानी हो, माटो हो होइन। र तपाईँ अहिले ग्रामीण क्षेत्रहरूमा तपाईँ जन्मेको ठाउँमा अथवा गाउँ गाउँ जानुभयो भने त्यहाँको त्यो हावापानी देख्दा, त्यहाँको वातावरण देख्दा होइन, त्यहाँको त्यो जग्गाहरू चाहिँ एकदमै फर्टिलाइज होइन जग्गाहरू चाहिँ देख्दाखेरि र कतिपय ठाउँबाट त त्यो हिमाल देख्दाखेरि होइन मान्छेको चाहिँ एकदमै मनै लोभ्याउने खालको चाहिँ छ। त्यसले गर्दा चाहिँ अब हामीले जुन हिजोका दिनमा विकास सहरमा थियो, बस्ती गाउँमा चाहिँ थियो, अब अहिले विकास गाउँमा छ, बस्ती बजारतिर चाहिँ होइन विदेशका अथवा देशका चाहिँ सहरहरूमा चाहिँ छ। अब यसलाई चाहिँ हामीले क्रमशः चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ हामीले रोजगार सिर्जना हुने खालका कामहरू गरेर फेरि यो चाहिँ हामीले बस्तीलाई चाहिँ फेरि गाउँ फर्क अभियान भन्ने पहिला पञ्चायतकालमा थियो होइन, त्यही भाषा प्रयोग गर्दा त फेरि मान्छेले अनर्थ सोच्ला। अब हामीले गाउँबाट नै हामीले समृद्धिको चाहिँ एउटा बिउ रोप्ने चाहिँ कामहरू गर्नुपर्छ।
ठिक छ,
त्यसको लागि चाहिँ हामी सबैले लागेर होइन सकारात्मक सोचका साथ काम गऱ्यो भने त्यो सम्भव छ, सकिन्छ, गर्नुपर्छ। र मलाई जुन यो तपाईँको चाहिँ मिडिया मार्फत जुन आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। आज हामीले कुरा गऱ्यौँ नेपालको कृषि अर्थतन्त्र, अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाको अवस्था किन लगानी भइरहेको छैन भन्ने विषयमा। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो मुक्तिनाथ विकास ब्याङ्कको संस्थापक कार्यकारी अधिकृत तथा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको संस्थापक अध्यक्ष तथा अहिलेको वर्तमान प्रमुख कार्यकारी अधिकृत भरत ढकाल सर। अहिले हामी हाम्रो कार्यक्रमलाई यही बिट मार्न चाहन्छौँ। हस्त, नमस्कार।